एउटा मिठो कथा सुनाउँछु। जस्तै परिस्थिति भए पनि आफ्नो कर्तव्यबाट विमुख कहिल्यै हुनु हुँदैन। परिस्थिति जस्तै होस्, आफ्नो कर्तव्यबाट विमुख हामी कहिल्यै हुनु हुँदैन। कहिलेकाहीँ बुढेसकालमा अब बुबा आमाले नमिठो पनि बोलिदिन्छन्। शरीरम रोग मन्दिरम हो नि त, शरीर रोगको मन्दिर हो। रोग लाग्छ, प्रेसर बढ्छ, अनेक तनाव हुन्छ। प्रायशः घरमा बुबा आमाहरू झर्किने, कराउने, बुढेसकालमा कि झगडा गर्ने, सानो कुरामा पनि चित्त दुखाउने गर्नुहुन्छ हो बुबा आमाहरूले। त्यो सानो कुरामा चित्त दुखाइ भयो भन्दैमा, झर्किनु भयो भन्दैमा, नमिठो बोल्नुभयो भन्दैमा कहिले पनि त्यसलाई हृदयमा राख्न हुँदैन। कसैले पनि कहिलेकाहीँ श्रीमतीको चित्त दुख्ला, झर्किएर बोल्लेन्, त्यसलाई कहिले मनमा राख्न हुँदैन। र कर्तव्यबाट कहिल्यै पनि आफू विमुख हुनु हुँदैन। बुबा आमाले कसरी हामीलाई हुर्काए होलान्, कसरी जन्माए होलान्, अहिलेको जस्तो परिस्थिति कहाँ थियो र पहिले। पिठ्ठीमा बोकेर, मोजेत्रोले बोकेर, कपडाले सलले बोकेर बाँधेर घाँस काट्नु पर्थ्यो, खेतालो गर्नु पर्थ्यो। त्यसरी हुर्केका हौँ हामी, साह्रै कष्ट गरेर। हामीलाई बुढेसकालमा दुई चार शब्द बुवाले भन्नुभयो भनेर झर्को लाग्छ। ताते गर्दै बोल्न सिकाउने, हाँस्न सिकाउने, आफ्नो छातीमाथि हिँड्न सिकाउने र जीवन प्रदान गर्ने यस्ता बुबा आमालाई कहिल्यै पनि आफ्नो कर्तव्यबाट विमुख नबनौँ र सेवा निरन्तर गरौँ। हामी सानो हुँदाखेरि हजार पटक त्यो के हो बाबा, बाबा त्यो के हो भनेर हजार पटक सोध्यौँ होला। बाबाले भन्नुहुन्छ त्यो फुलु हो, त्यो जुनु मामा हो। के रे बाबा त्यो जुनु मामा, जुनु मामा अघि बाबा भन्दै 100 पटक सोद्धा पनि झर्को नमानिकन उत्तर दिने बुवालाई अब बुढेसकालमा बाबु आज घरमा को आएका थिए र के को मिटिङ हो र बाबु भन्दाखेरि हजुरलाई किन चाहियो, खुरुक्क बस्नुहोस् न, मिठो मिठो खानुहोस्, खाना छँदैछ, औषधि ल्याइदिएकै छ, पैसा पाएकै छ हजुरले, बेकारमा हजुरलाई किन चासो, यस्तो उत्तर आउँछ। एक एक शब्द बोल्न सिकाउने बुवा र बोल्न नआउँदाखेरि पनि, बोल्नै नजान्दाखेरि सबै भाव मेरो छोरालाई मेरो छोरीलाई के चाहियो भनेर बुझ्ने। सानो बच्चा जन्मिएपछि त्यो भाषा केवल एउटी आमालाई र सन्तानलाई मात्र त्यो भाषा आउँछ अरे के बच्चामा। आमा केही बोल्छिन्, सन्तान मुसुक्क हाँस्छ, सानो बच्चा मुसुक्क हाँस्छ। आमाले यसो मुखमा हेर्छिन्, गुलु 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 के के गर्छिन्, सन्तान मुसुक्क किल्ला हाँसिदिन्छ। त्यो भाषा आमाको र त्यो सन्तानको मात्रै त्यो भाषा अलग्गै भाषा, त्यो अचम्मको भाषा। त्यसरी बोल्न सिकाउने, त्यसरी हाँस्न सिकाउने, त्यसरी नाच्न सिकाउने, ताते ताते गर्दै भुइँमा हिँड्न सिकाउने। हामीले हजार पटक प्रश्न गर्दाखेरि पनि प्रश्नको झर्को नमानी उत्तर दिने यस्ता बाबुआमा अनेक पीडा, अनेक दर्द, अनेक सङ्कट, अनेक कष्ट, आफू भोकै बसेर भोजन खुवाउने, आफू दिनभरि काम गरेर 12 घन्टा 18 घन्टा काम गरेर सन्तानलाई पढाउने, बोर्डिङमा कति सङ्घर्ष गरेर, ओहो सानो सङ्घर्ष छ, सानो कष्ट छ। त्यो बेला आँखा बन्द गरेर सोचौँ त, खानको लागि भोजन व्यवस्था छैन तर छोराछोरीलाई बोर्डिङ पढाउनु पर्छ भनेर ऋण गरी गरी विवाहमा किनिएको पाइएको त्यो अङ्गुठी, कानमा लाउने त्यो मडहरी बेचेर कपी किताब किनिदिएको, बोर्डिङको स्कुलको फिस तिरेर पढाएको बुढेसकालको लागि होइन, त्यो भाडा त्यो ऋण तिर्नु पर्दैन, पर्छ नि। त्यसैले कहिल्यै पनि कर्तव्यबाट विमुख हुन हुँदैन। तेनालीराम एकपटक राज्यमा राजाको दरबारमा उनको विरुद्ध आवाज उठाइएछ। उनको विरुद्ध आवाज उठाइयो, उसले भनेको पनि मान्दैन। हे राजा, हे बादशाह, यो तेनालीराम साह्रै साह्रै दुष्ट भएको छ, अचल एकदमै बढी घमण्डी भएको छ भनेर राजालाई चुक्ली लगाइदिएछन्। राजा पनि अब सुन्यो, बहुतै घमण्डी भयो, अभिमानले चुर चुर राजा, यो पण्डित यस्तो घमण्डी हुने? तत्काल सभाबाट, ए तेनालीराम, भोलिबाट तेरो मुखमा हेर्न चाहन्न, सभामा आउँदैन आइज, तेरो अब सल्लाह सुझावको कुनै आवश्यकता रहेन, त यहाँ भोलिबाट मुख नदेखा आफ्नो भनेर सभाबाट निकाल्दैछन्। अर्को दिन अति चतुर अति बुद्धिमान ती ब्राह्मण एउटा घैँटोले मुख छोपेछन् र सभामा गएछन्। घैँटोको चारैतिर अनुहारको त्यो कार्टुनको प्रतिबिम्ब बनाएछन्, घैँटो घ्वाप्प लगाए र सभामा गए। सबै सभासदले भने, राजा, हे महाराज, महादुष्ट हेर्नुहोस् त, अझै पनि मानेको छैन, सभामा नआइज भनेर त्यत्रो भन्दाखेरि पनि मान्दै नमान्ने घैँटोको खोपडो लाएर आएको छ। हेर्नुहोस् त, यसो राजाले हेरे, घैँटो खोपडो लाछ, चारैतिर मुख बनाएछ, कार्टुन जस्तो बनाएको छ, चाँडो मुख बनाएछ। ए तेनालीराम भनेर बेसगरी हाँसेछन् राजा। हजुर महाराज भनेर घैँटो कपलकै निकालेछन्। हजुरले त नआइज भन्नुभएको होइन, तेरो मुखमा हेर्न चाहन्न भन्नुभयो नि त, त्यसैले मैले मेरो मुखलाई कपलक्कै ढाकेर आएँ। राजालाई बेसगरी हाँसो आएछ, तिमी पनि के के गर्छौ गर्छौ। उनी ब्राह्मण भन्छन्, हे राजन, हजुर एकैछिन रिसाउनु भयो भन्दैमा म आफ्नो कर्तव्यबाट बाहिर हुनुहुन्छ त? हजुरको एकैछिनको रिसले गर्दा म मेरो कर्तव्यबाट कहिल्यै पनि बहिर्मुख हुनु हुँदैन, त्यसैले मुख हेर्न चाहन्न भन्नुभयो, म मुख ढाकेर आएँ। राजा बडा खुसी भए र अझ राम्रो पोस्ट दिए, अझ धेरै उपहारहरू दिए, तिम्रो बुद्धिमत्ताको लागि विशेष धन्यवाद छ भन्दै खुसी भए। यो मैले दृष्टान्त किन भने दुई चारवटा शब्द बुवा आमाले सुनाइदिए भन्दैमा जीवनभरि चाहिँ प्रतिशोध गर्ने, बोल्दै नबोल्ने, घरै छोडिदिने, सहर गएर बस्दिने, यस्तो अपराध जीवनमा कहिल्यै पनि नगरौँ, पाप लाग्छ। बुढेसकालमा जुन समयमा सन्तानको आवश्यकता हुन्छ त्यो समयमा सन्तान विदेश गएर बस्दिरहेका छन्। विदेशबाट डलर त आउँछ, पैसा त आउँछ, तर बुबा आमालाई तातो पानीको आवश्यकता छ। बाबु पानी खान छ, पानी देऊ न भनेर भन्ने मान्छे कोही छैन। बुवा पैसा पठाइदिएको छु भनेर पैसा त आउला, अरे जग्गा जमिनै बेच्यो भने करोडौँ पर्छ, त्यो पैसाले के गर्नु? बिस्तरामा रोग लागेर पल्टिएको बेलामा पानी तताएर दिने मान्छे भएन भने अर्बौंको सम्पत्तिले के गर्नु? त्यसैले घर छोडेर सहरै बस्नु पर्यो भने पनि बुबा आमालाई साथमा लिएर बस्ने गर्नु। जस्तै परिस्थिति भए पनि दुई चार शब्द बाबा आमाले नमिठो बोलिदिए भने पनि त्यसलाई सहने बानी बसाल्नु र आफ्नो कर्तव्यबाट कहिल्यै पनि कहिल्यै पनि बहिर्मुख नहुनु। कसैको कर्तव्य, सन्तानप्रति कर्तव्य, छोराछोरीको उज्जवल भविष्यको लागि गर्नुपर्ने काम राम्रोसँग गर्नुहोस्। श्रीमतीप्रतिको कर्तव्य, श्रीमानप्रतिको कर्तव्य, समाजप्रतिको कर्तव्य, आफ्नो धर्मप्रतिको कर्तव्य, हरेक परिस्थिति हरेक क्षेत्रमा आफ्नो कर्तव्यलाई राम्रोसँग निभाएर जीवनलाई मङ्गलमय बनाऊ।
मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।